नमस्ते, म प्रकाश जोशी। आज मैले अङ्कलहरूमा आज एउटा सानो रिक्वेस्ट गरेको छु। क्वेसन एउटा अङ्कल रामकृष्ण जोशीज्यूले क्वेसन सोध्दै हुनुहुन्छ भने उत्तर दिनुहुन्छ जयप्रसाद जोशीज्यू। म क्वेसन सोध्न गइरहेको छु रामकृष्ण जोशीज्यूलाई। हजुर, क्वेसन सोध्न चाहनुहुन्छ? सोध्नुहोस्, कसलाई सोध्ने हो?
जलवायु परिवर्तन भनेको के हो त? ल भन्नुहोस् त दाजु।
हजुरले उत्तर भनिदिनु पऱ्यो राम्रोसँग, जनता जान्न चाहन्छन्।
यस्तो जलवायु परिवर्तन भनेको के हो भने मान्छेको ड्याइलो शब्दहरू, उनीहरूका भावनाहरू फरक पर्लान्, तर चाहिँ एन्सर सबैको एउटै आउँछ। जुनसुकै पनि फरक फरक हिसाबमा चाहिँ एन्सर दिए पनि।
तपाईँको पालो आउँछ है, बस्नु।
तर जलवायु परिवर्तन भन्दाखेरि दुईवटा शब्द त्यसमा गाँसिएको हुन्छ, जल र वायु है। जस्तै जल भनेको पानी र वायु भनेको हावा। जलवायु परिवर्तन भनेको के हो? उसले जसरी पनि परिवर्तन कसरी आयो भन्ने कुरा हो, कसरी परिवर्तन भयो भन्ने कुरा हो, त्यसमा जोडेर लिन सक्नुहुन्छ।
के ठाउँमा अर्को निकाल।
जस्तै मानव जलवायु परिवर्तन भनेको के हो भने
हजुर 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 सर, हजुर
न्यूनीकरण पनि सोध्ने हो है ल।
कुनै पनि ठाउँमा तपाईँले कुनै पनि ठाउँमा निश्चित ठाउँमा निश्चित मौसमभित्र छोटो अवधिभित्र छिन छिनमा परिवर्तन, हावा पानीमा छिन छिनमा परिवर्तन आइरहने प्रक्रियालाई चाहिँ मौसम भनिन्छ।
हो सर।
भने ठ्याक्कै उल्टो त्यसको, लगभग लामो दूरीदेखि लामो समयदेखि र अहिलेको समयसम्म आउने बिचमा फरक अथवा आएको अहिलेसम्म के भइरहेछ परिवर्तनलाई चाहिँ जलवायु परिवर्तन भनिन्छ। जस्तै मानव 30 वर्ष अघिको तुलना 30 वर्ष अहिलेको तुलनालाई तुलना गर्नुहुन्छ भने यसलाई चाहिँ के आइरहेछ बिचमा फरक, यही नै जलवायु परिवर्तन हो। र जब मौसम भन्नुहुन्छ भने छोटो समयमा आउने परिवर्तनलाई चाहिँ हावा पानीमा आउने
होइन, तपाईँले उत्तर सही सही छ गलत छ भने तपाईँले छुट्याउनु पर्छ।
जलवायु कारण पनि सोध्ने हो है।
छोटो परिवर्तन आउने परिवर्तनलाई चाहिँ मौसम भनिन्छ। त्यस्तै हो। अब जस्तै अब यसलाई व्याख्या गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। छोटो सर्टमा भन्दा पर्दा
भयो।
जस्तै जल र पानीमा आउने विविधता फरक र यसलाई नै जलवायु परिवर्तन भनिन्छ।
कारण पनि यसमा सोध्ने हो, नियन्त्रण पनि यसमा सोध्ने हो, हो कि
अनि जयप्रसाद जोशीज्यू, मैले तपाईँलाई यसको कारण पनि बताउन खोजेको छु, तपाईँले कारण पनि भनिदिनु पऱ्यो। यहाँ सबैले विद्यार्थीहरूले जानोस्, कोही क्वेसनहरू आफूले नआएको क्वेसनहरू अब विद्यार्थीहरूले तपाईँसँग रिक्वेस्ट गर्न comment please, comment like subscribe गरिदिनु होला।
हो, ठिक छ।
तपाईँले उहाँले नजानेको क्वेसनहरू तपाईँसँग माझ गरिदिन्छ, उसको कारण चाहिँ बताइदिनु पऱ्यो सर।
जलवायु परिवर्तन भनेको के हो भने भनिसकेँ, यसको चाहिँ अब कसरी यसलाई जलवायु परिवर्तन हुन्छ भन्ने कुरा हो। सुन्नुहोस्, जस्तो जलवायु परिवर्तन हुन कारण स्वयं हामी मान्छे जस्तो मान्छेबाट भएको हो, मान्छेले गर्छन्।
कारण कारण
जस्तो डढेलोहरू लागेर ठाउँ ठाउँ आगो लागेर कार्बन डाइअक्साइड ग्यास बाहिर निकालेर होइन, जल उद्योग धन्दाहरू कल कारखानाहरू गाडीबाट सञ्चालन भएर र हामीले प्लास्टिकहरू हुन्छ नि, प्लास्टिकहरूले पनि हामीलाई चाहिँ जलवायु परिवर्तन धेरै असर पारिरहेको छ त्यसमा होइन।
डट पनि परेको त्यो पालो आउँछ। ठिक छ, जयप्रसाद जोशीले भन्नुभएको कुरा राम्रै हो, तपाईँले जान्न सबैले राम्रो कुरा एउटा जान्नु सक्नुहुनेछ भने त्यस्तो छ। हजुर हजुर सर, हजुर सर।
मान्छे अहिले के छ, बाक्लो चापाचाप छ, त्यसैले गर्दा सबै ठाउँमा छैन। काठ दाउराबाट आएको धुवाहरू, प्लास्टिकहरू, हाम्रो उद्योग कारखानाहरू र अनि त्यसपछि यसले गर्दाखेरि हाम्रो वायुमण्डलमा गएर माथि ओजन छ।
उद्योग कल कारखानाहरू धुवाँ
मानव तपाईँको यस्तो हुन्छ भने यो कसरी हुन्छ भने तपाईँ माथि सूर्य किरणहरू तल आइपुग्छन्, तर माथि पातलो भइसकेपछि यस्तो जाली लाग्छ र त्यसपछि सिधै तल आएर फर्केर माथि जान नसकी फेरि तल आइकन आउन सक्छ। जस्तै मान्न सक्नुहुन्छ तपाईँ उदाहरणलाई ग्रिन हाउस, ग्रिन हाउसमा तपाईँको सूर्य प्रकाश त भित्र आउँछ, तर धरतीबाट माथि गएर फेरि तल झर्छ। सहीमा उदाहरण लागि त्यही हो है। यसले चाहिँ हामीले न्यूनीकरण गर्नका कारणहरू, यसका चाहिँ असरहरू चाहिँ मैले भनिसकेँ,
यो न्यूनीकरण उहिले सोध्ने हो क्या तिमीले
अब अनि हजुरले हजुरसँग रिक्वेस्ट गर्न चाहने
असरहरू चाहिँ मैले भनिसकेँ होइन। जस्तो अब डढेलो लागेर असरहरू चाहिँ हुन्छ। जलवायु परिवर्तन भनेको तपाईँको हावामा आउने होइन।
म हजुरलाई न्यूनीकरण यसको चाहिँ हामी जलवायु परिवर्तनको न्यूनीकरण कसरी गर्न सकिन्छ सर?
हो, न्यूनीकरण अब मैले समस्या धेरै देखाएँ होइन। समस्याहरू भनेको के भन्दाखेरि जस्तै अब जसैमा धुवाँ धुलो कारणले चाहिँ हाम्रो चाहिँ जलवायु परिवर्तन आउने असर हो। यसलाई न्यूनीकरण गर्ने उपायहरू पनि सुन्नुहोस् एकछिन। के अरे कसरी हामी न्यूनीकरण गर्न सक्छौँ भने सर्वप्रथम हामीले सबैले शिक्षित हुन जरुरी छ।
हो,
यसको बारेमा जान्न चाहिँ आवश्यक छ। साधारण मान्छेदेखि लिएर ठुलो मान्छेसम्म सबैले तलको सहर, तल गाउँदेखि माथि सहरसम्मका मान्छेहरू सबैले जान्न आवश्यक छ।
त्यो पनि प्रशिक्षक
त्यसैले तपाईँले यसको न्यूनीकरण गर्नका उपायहरू हामीबाट अपनाउन सक्छौँ। हामीले यसबाट केही उपायहरू जस्तै मानौँ गाउँ गाउँमा गएर हामी जनचेतना जगाएर हुन्छ कि
म भयो।
भन्नु
गाउँमा सुन्नुहोस् है एकछिन, गाउँ गाउँमा जनचेतना जगाएर हुन्छ कि वन जङ्गल रोक्नु पर्यो। वन जङ्गलबाट पनि धेरै हामी जति बाहिर कार्बन डाइअक्साइड गइरहेको हुन्छ त्यसले चाहिँ वन जङ्गलले बिरुवाहरू लिने हो। त्यसो भए वन जङ्गल विनाश हुँदै गयो भने यसमा चाहिँ खासै हामीले उपलब्धि गर्न कार्बन डाइअक्साइड रोक्न सक्दैन। त्यसैले धुवाँ धुलोलाई जसरी भए नियन्त्रण गर्न सकियो भने र हामीले ठाउँ ठाउँमा डढेलोहरू रोक्न लगायौँ भने हामीबाट समाधानका उपायहरू निक्लिन्छन्।
त्यसैले तपाईँहरूले यसमा सबै पुरै व्याख्या नगरौँ। यसको लागि चाहिँ तपाईँले यदि सरकारमा बुझ्दाखेरि राम्रो होला।
ल हुन्छ, म जयप्रसाद जैसीज्यू सरलाई म धन्यवाद दिँदै म एउटा लालप्रसाद जैसी सर हुनुहुन्छ यहाँ, उहाँसँग यो त उसले गरेको यदि विद्यार्थीहरूले, तपाईँहरू विद्यार्थी हुनुहुन्छ सबैजना, यदि विद्यार्थीलाई चाहना भए नभए अनुसार विद्यार्थीले अब यदि जान्न सकेन भने जे अब भन्नुपर्छ लालप्रसाद जैसीज्यू हुनुहुन्छ, उहाँले उसको क्वेसनलाई के उत्तरलाई सम्झौता गर्नुहुन्छ या गलत स्वीकार्नुहुन्छ, उहाँको हातको कुरा छ। अब उहाँलाई म एउटा क्वेसन गर्नु छ। लालप्रसाद जैसीज्यू हजुरलाई नमस्ते। नमस्कार।
ल धन्यवाद सर। यो जयप्रसाद जैसी सरले भनेको लगभग ठिकै लाग्छ मलाई। अनि जलवायु परिवर्तन भनेको जयप्रसाद सरले सबै उत्तर दिए भनिसक्नुभयो, त्यही पनि म भन्न चाहन्छु जलवायु परिवर्तन भनेको जल र वायु दुईवटा शब्दले मिलेको छ। जयप्रसाद जैसी सरले भनिसक्नुभयो, दुईवटा शब्दले मिलेको छ। यो जलवायु परिवर्तन भनेको के हो भन्दाखेरि छोटकरीमा भन्नुपर्दा यो लामो समयसम्म परिवर्तन आउनु नै जलवायु परिवर्तन हो, म त्यो भन्न चाहन्छु। यसको अब जलवायु परिवर्तनको यति नै छ मेरो कुरा।
लास्टमा यति नै छ मेरो कुरा भनेर भन्नु। अनि म प्रशिक्षक हुनुहुन्छ रामकृष्ण जैसीज्यू, तपाईँले के कुरा यो कुरा साँचो पत्याउनु भएको छ, बुझ्नु भएको छ सर?
अब साँचो पत्याउनु हुँदा नि खासै म अब सब ठिक छ होइन। अब जयप्रसाद सरले भनेर लालप्रसाद सरले भनेको कुरा चाहिँ एकदम राइट हो होइन।
हजुर सर,
त्यसै मेरो खासै अब भन्नुपर्ने वास्तवमा त्यसमा केही पनि छैन, ल सबै राइट छ होइन।
मेरो भिडियो गर्नु मेरो।
अब
नमस्ते, म मिडियातर्फ मेरो मिडिया XXXYZ भन्छ मेरो मिडियालाई।
तर अहिले म
त्यो।
अनि मेरो मिडियातर्फ तपाईँहरू सरहरूसँग मैले जयप्रसाद जैसी अहिले चाहिँ उहाँ शिक्षक नै भन्नुपर्छ मैले उहाँलाई। उहाँले अहिले चाहिँ कृषि प्रसाद सबै भेट लगेर सबैले उहाँले तयारी गर्नुभएको छ। अनि ब्याचलर क्लियर लालप्रसाद जैसी हुनुहुन्छ, अनि रामकृष्ण जैसी +2 क्लियर हुनुहुन्छ, उहाँले ब्याचलर तयारी गर्दै गर्नुभएको छ होइन। उहाँलाई म के भन्न सक्छु भने उहाँले जलवायु परिवर्तन भन्ने कुरा त उहाँले त गर्नुभयो होइन। अब उहाँको सोचमा या उसले गलत भन्यो वा उसले सही भन्यो, म चाहिँ मिडियातर्फ बोलेको हजुर, मैले नै प्रशिक्षकहरूले जे भन्नुभएको छ उही अनुसार तपाईँहरूलाई म अपलोड गर्ने हो। तपाईँले यदि मन पराउनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ जसरी पनि गरिदिनु होला, किनकि मेरो मिडिया अगाडि बढोस्। मैले अहिले सामान्यतया मोबाइलद्वारा गरेको छु, तपाईँहरूले दुःख नमान्नु होला। हुम्ली साथीभाइहरू, यो हुम्ला समाज नै हो, हुम्लीहरूले अहिले हुनुहुन्छ नि, हामी पढेर आएको छौँ होइन। हुम्लामा दुर्गम छ ठाउँ होइन, तपाईँले यस्तो दुःख गरेर यहाँ पढ्न आउनु भएको छ सुर्खेतमा, राम्रोसँग पढ्नु होला सर। उहाँ जयप्रसाद जैसी सरलाई म के भन्न चाहन्छु भने उहाँको भविष्यमा सबैभन्दा राम्रो होस् होइन। जय लालप्रसाद जैसी अहिले ब्याचलर क्लियर गरेको उहाँ चाहिँ भन्नुपर्छ भने नेपाली विषयमा चाहिँ उहाँले टप 10 विद्यार्थी हो। अनि रामकृष्ण जैसी सर हुनुहुन्छ, उहाँसँग मैले प्रशिक्षकको विद्यार्थीको रूपमा उहाँलाई लगेको थिएँ मैले। उहाँले विद्यार्थी काम गर्नुहुन्छ, उहाँ पढ्नुहुन्छ। अब मैले भने तपाईँले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
अन्य टपिकहरूको बारेमा फेरि छिट्टै ल्याउनेछु भन्दै नि।
ए अनि अन्य टपिक्सको बारेमा तपाईँहरूलाई छिटै ल्याउने छु। अब जलवायु परिवर्तन आयो, भोलि जीके क्वेसनहरू आउलान्, अनि त्यहाँबाट तपाईँको आइक्यू क्वेसनहरू आउलान्। अनि खरिदारको, अनि उहाँ जयप्रसाद सर खरिदारको उहाँ चाहिँ अहिले पिता भनेर चिन्नुहोस् उहाँलाई, खरिदारको पिता भनेर।
शिक्षक
उहाँ चाहिँ खरिदारमा क्वेसनहरू अपलोड गर्दै हुनुहुनेछ। म उहाँसँग सधैँभरि बसिरहेको छु मिडियाद्वारा। मेरो सुर्खेत वीरेन्द्रनगर 8, म चाहिँ अहिले बस्ने यहाँ देउती बजार नजिकै हो।
खजुराहो।
उहाँ हामीहरूलाई सम्पर्क डिटुडी सम्पर्क गर्न सक्नुहुनेछ। 9864740460मा उहाँ कल गर्न सक्नुहुनेछ भन्दै म हजुरसँग बिदा हुन्छु। हस्, नमस्ते।